हामीहरूसँग फेरि आइसकेको छ एउटा इन्जिन बन्नको लागि। हाफ इन्जिन खोल्न लागेको छु। Clutch plate, timing chain, male female सबै यसलाई यसको चेन्ज गर्ने। अनि सब्सक्राइब गरिदिनु होला। बोर गराएर ल्याएपछि पुरै राम्रोसँग धोएर पुरै मजाले फिट गर्ने। अब रिङ चाहिँ हामीहरू मिलाउन लागेका छौँ। राम्रोसँग रिङ मिलाएर अनि फिट गर्ने। राम्रोसँग मोबिल सोबिल हालेर चिल्लो पारेर अनि फिट गर्ने दामी तरिकाले कि 3-4 साल चलोस्। मजाले 2 साल 3 साल चल्छ। राम्रोसँग फिट गर्यो भने, राम्रो मोबिल हाल्यो भने, टाइममा मोबिल चेन्ज गर्यो भने, कस्टमरलाई राम्रोसँग सम्झाएर भन्ने, टाइम टाइममा मोबिल हाल्नु, सर्भिसिङ गराउनु। जति राम्रो फ्रेस गर्यो भने त्यति दिन नै चल्छ। हामीहरू चाहिँ रोयल मोबिल हाल्छु। अब रिङ चाहिँ बाहिर नै हामीहरू पिस्टन ब्लकमा फसाएर नै फिट गर्छौँ। ट्याक्क लागेर भइसक्यो। अब चाहिँ ब्लक चाहिँ अब कस्ने।
ब्लक हालेपछि
मजाले लक हालिदिने,
हेड हाल्ने, राम्रो तरिकाले फसाउने, धुलो सुलो केही लाग्दैन। राम्रोसँग फसायो भने, धुलो लाग्यो भने पिस्टनमा दागी आउँछ। कति मजाले गयो। अब चाहिँ टाइमिङ चेनहरू फसाएर अब हेड हाल्न लागेको छु।
यो भिडियो हेरेर आएको मान्छेहरूलाई डिस्काउन्ट छ 1000 रुपियाँ। इन्जिन बनाएको बेलामा 1000 रुपियाँ डिस्काउन्ट गरिदिन्छु हामीहरू, फिटिङ चार्ज लिँदैन।
राम्रोसँग अब टाइमिङहरू मिलाउने अनि फिट गर्ने, टाइमिङ चेन हाल्ने र टाइमिङहरू मिलाएर राम्रोसँग फिट गर्ने। यति नै हो आजको लागि भिडियो।
हामीहरू क्लच प्लेट पनि हाल्न लागेको छु हिरो कम्पनीको जेन्युन नै, किनकि क्लच प्लेट टाइमिङ चेन एकचोटि हाफ इन्जिन बनायो भने धेरै दिन चल्छ। पिकअप नभएपछि गाडी धेरै हिट हुन्छ, त्यसले कारणले पनि धुवाँ उठाउन सक्छ। मोबिल नभएको बेलामा के हुन्छ, कस्टमरहरू चलाएको हुन्छ, त्यो पुरै घिसेर गएको हुन्छ। त्यहीबाट क्लच प्लेट जहिले हाफ इन्जिन बनाएको बेलामा पनि हाल्नै पर्छ। जुनको नयाँ छ त्यो धेरै दिन भएको छैन हालेको, तत्काल हालेको छ, त्यसको त हाल्नु पर्दैन। तर हालेको छैन भने त्यो क्लच प्लेट जहिले पनि हाल्नुपर्छ।